होस्, फेरि पनि यो समय मलाई यो मौका मिलेको छ। अनि म पर्फेक्ट त छैनौँ, तर परमप्रभुमा केही कुराहरू हामी सिक्नेछौँ अनि हामीले सिकेर आएको पनि छौँ। अनि यो वचन चाहिँ परमप्रभुको वचन हो, कहिले पनि अन्त्य हुँदैन। हालेलुया। अनि म एउटै कथाबाट म सुरुवात गर्छु। वचन तपाईँ हामीले हेर्दै गरौँ। एफिसीको पुस्तकबाट मैले लिएर आएको छु। अनि यो एफिसीको पुस्तक 20सम्म हामी हेर्नेछौँ, तर त्यो वचन हेर्नुभन्दा पहिला एउटा म कथाबाट सुरुवात गर्नेछौँ। हालेलुया। अनि सायद मैले यो कथालाई सहीले पुर्याउन नसक्ला, तर तपाईँहरूले बुझ्नुहोस् यो कथाले के भन्नु खोजेको रहेछ भनेर। हालेलुया। म एउटा कुखुराको माउको कथाबाट ल्याउँछु। कुखुराको माउले त्यो कल्पनै नगरेको, अनि त्यो माउले चाहिँ एक दिन अन्डा पार्दै गयो, पार्दै गयो। अनि कुखुराले धेरै पार्छ, 12-14वटा अन्डा पार्छ। अनि अन्डा भयो, अन्डादेखि बच्चा काड्यो। अनि त्यो पोथीले सम्झनै नगरेको कथाहरू छ यहाँ। अनि पछाडि त्यो चल्ला बढ्दै गयो, पछि पछि हिँड्यो, पछि पछि हिँड्यो। अनि त्यो चल्लाहरूले सोध्छ, सम्झिन्छ, मनुष्यहरूको नाम त धेरै हुन्छ, जेठा माइला साइला अन्तरे जन्तरे लखन्तरे मन्तरे कान्छासम्म पुग्छ, तर हाम्रो चाहिँ किन यो नाम नबसेको होला भनेर आमालाई सोधेको हुन्छ। आमालाई छक्कै पर्छ, आज मलाई यत्रो मैले जन्माएको छोराछोरीले मैले सोचै नै नगरेको, कल्पनै नगरेको, तर कहाँबाट यो क्वेसन आयो भनेर भन्छ। अनि माउले सम्झिँदा सम्झिँदै उसलाई पनि एउटा बोल्नुपर्ने बाध्यता पर्छ, बोल्छ, ए नानी हो, मनुष्यको त बाँचिन्जेल मात्रै पो नाम हुन्छ त, हाम्रो त मरेपछि पो नाम हुन्छ त भनेर भनेछ अरे। अनि चल्लाहरूले झ्याउ झ्याउ कराएछ अरे, ए मम्मी हाम्रो के भएर चाहिँ त्यस्तो भएको, कसरी मरेपछि नाम हुन्छ भन्दाखेरि चाहिँ, ए बाबा तिमीहरूलाई के भन्नु, तिमीहरू त मरिसकेपछि, हामी मरिसकेपछि त चिकन चिकन भनेर नाम पो रहन्छ त। हालेलुया। यो कथा गहिरो छ। अनि परमप्रभुले पनि हाम्रो जुन कुरा जिउँदो हुँदैखेरि उहाँले चाहनुहुन्छ हाम्रो जीवनबाट प्रशंसा। हालेलुया। हामीले यो प्रशंसा हेरिरहेका थियौँ, गरिरहेका छौँ। हामी सायद मृत्यु पछाडि त सट्टै हामी ती परमप्रभुको दिनमा सट्टै गएर हामी महिमा गर्नु नपाउला अरे। हामी योदेखि पछाडि पनि, यो मृत्यु पछाडि पनि डाइरेक्ट हामी जानु सक्दैनौँ, तर जब तक प्रभुको आगमन हुन्छ तबसम्म मात्रै हामी उहाँको महिमामा पुग्न सक्छौँ। हालेलुया। त्यही कारणले गर्दाखेरि यो कथाले हामीलाई जनाउँछ हामी जीवित छौँ, जीवित परमेश्वरलाई महिमा चढाइरहेका छौँ। हालेलुया। यो मानिसहरूले यो अवसर पाएको छैन, यो मौका पाएको छैन यो परमप्रभुलाई महिमा चढाउने, किन भन्दाखेरि यो कथाहरू थाहा छैन, यो वचनहरूलाई थाहा छैन। त्यही कारणले गर्दाखेरि मानिसहरूले कतिजना यो अवसर पाएको छैन। हालेलुया। मैले अघि भनिरहेको थियो एफिसीको पुस्तकबाट हामी खोल्नेछौँ भनेर। अनि के साह्रो हिलिँदो रहेछ यो? यहाँ हामी पहिला हेरौँ न, हामी एफिसी 6:4 एकचोटि पढौँ त हामी।
बाबु हो, आफ्नो छोराछोरीलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ।
हालेलुया। यो हाम्रो एफिसी 6:4ले भन्छ, बाबुहरूले छोराछोरीलाई रिस नउठाऊ भन्ने यहाँ एउटा पाइन्छ। अनि छोराछोरीलाई रिस उठाउनु कहिले पनि चाहनुहुन्न परमप्रभुले। हालेलुया। उहाँ चाहिँ सबै हाम्रो पिता हुनुहुन्छ, उहाँ हाम्रो बुबा हुनुहुन्छ। उहाँले जहिले पनि हामीलाई माया नै गरिरहनुहुन्छ, उहाँले प्रेमै गरिरहनुहुन्छ। हालेलुया। अनि उहाँ हाम्रो पिता चाहिँ रिसाउनु भयो भने सर्वनाश सकिन्छ होला। हालेलुया। त्यही कारणले गर्दाखेरि परमप्रभु कहिले पनि रिसाउन चाहनुहुन्न हाम्रो बिचमा। हालेलुया। उहाँले चाहनुहुन्छ खालि हाम्रो जीवनबाट उहाँलाई महिमा धन्यवाद दिने अवसरहरू मात्रै उहाँले दिइरहनु भएको छ अनि उहाँले चाहिरहनु पर्ने त्यही छ। हालेलुया। त्यही कारणले गर्दाखेरि हाम्रो पिता चाहिँ हामी सोच्छौँ मण्डलीको पास्टर एल्डरले मण्डलीको नानीहरूलाई रिसाउने बनाउँछ भन्ने हामी सोच्छौँ, तर होइन, हामीले बाहिर चालले सोच्यौँ भने हाम्रो परमप्रभु पिता चाहिँ माथि हुनुहुन्छ। हालेलुया। उहाँको अति नै प्रेम, अति नै माया, उहाँको अति नै हामीलाई बहुमूल्य समयहरू, यो बहुमूल्य हाम्रो जीवनहरू दिनुभएको छ। हालेलुया। त्यही कारणले गर्दाखेरि बुबा कहिले पनि रिसाउनुहुन्न। कहिले रिसाउनुहुन्छ बुबा भन्दाखेरि चाहिँ जब त तपाईँ हामीले महिमा दिँदैनौँ, उहाँलाई चिन्नु सकेको छैन, उहाँको आराधना गर्न चाहनुहुन्न, त्यो समयमा र पनि उहाँले माया गरि नै रहनुहुन्छ। कहिले रिसाउनुहुन्छ भन्दाखेरि चाहिँ जब त कति माया नै गरिरहँदा, कति नै उहाँले प्रेमै गरिरहँदा पनि चिन्दैन, अनि जब त उहाँको दोस्रो आगमन सकिन्छ, आउँछ, त्यस समय पछाडि चाहिँ रिसाउनु बाध्यता पनि पर्छ। हालेलुया। कारण किन रिसाउनुहुन्छ भन्दाखेरि चाहिँ मेरो छोराछोरीलाई मैले यति माया गरेको थिएँ, यति प्रेम गरिरहेको थिएँ, तर र पनि उहाँले चिन्नु सकेन मलाई भने त्यतिखेर चाहिँ रिसाउनुहुन्छ होला सायद। हालेलुया। तर उहाँ चाहिँ हाम्रो बिचमा उहाँ कहिले पनि रिसाउन चाहनुहुन्न। उहाँले जहिले पनि माया नै गरिरहनुहुन्छ, जहिले नै प्रेम गरिरहनुहुन्छ। हालेलुया। हामीलाई यो वचनले राम्रो सिकाएको छ। अनि हामी एफिसी नै, हाम्रो एफिसीको पुस्तक मैले 20सम्म भनिरहेको थिएँ। अनि हामी 5:6देखि हामी पढ्नेछौँ। 6लाई पढौँ त।
5:6।
हजुर।
परमेश्वर एउटै हुनुहुन्छ।
कसैले तिमीहरूलाई खोक्रा कुराले धोका नदियोस्, किनकि ती कुराको कारणले अनाज्ञाकारीहरूमाथि परमेश्वरको क्रोध पर्छ।
हालेलुया। अब त्यो पनि हामी यो बुझौँ, बुझाइमा छ। अब यो हामीलाई खोक्रो कुन समयमा थियो त भन्दाखेरि खोक्रो चाहिँ विगत दिन हामी परमप्रभुलाई चिनेको थिएनौँ। अनि त्यो समयमा चाहिँ हाम्रो जीवन, हाम्रो शरीरमा, आत्मामा सबै खोक्रो थियो। हालेलुया। त्यो खोक्रो भएको कारणले गर्दाखेरि हामी हरेक परीक्षामा पर्न सक्थ्यौँ, तर त्यो परीक्षाबाट बचाउनु भएको छ। हालेलुया। परमप्रभुले हामीलाई चुन्नु भएको छ। त्यो कारणले गर्दा उहाँको छोराछोरी कहलाएको छ। 7लाई पनि पढौँ।
यसकारण तिमीहरूसँग सहभागी नहोऊ। 8 पनि पढ्छौँ।
8लाई पनि पढिदिनुहोस्।
मतलब यो पन्ना हामी 20सम्म जाने?
20सम्म जान्छौँ, तर अहिले 8सम्म पढ्नुहोस्।
किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयौ, ज्योतिका सन्तान नै कबुल गर।
हालेलुया। अब तपाईँ हामी ज्योतिको सन्तान भएको छौँ। परमप्रभुको सन्तान, उहाँले बनाएको हातको कलाबाट हामीलाई बनाएको सन्तान भएको छौँ। हालेलुया। हामी विगत दिनमा अन्धकारमा थियौँ, हामीले यो कुराहरू थाहा थिएनौँ कि हामी ती संसारको कुरामा हामी रुमलिरहेको थियौँ, तर त्यो ठाउँबाट हामीलाई अलग छुट्याएको छ। हालेलुया। अनि जस्तो परमप्रभु हुनुहुन्छ, ज्योति हुनुहुन्छ उहाँ, अनि हामीलाई पनि ज्योतिको सन्तान कहलाएको छ। हालेलुया। हामीलाई यो वचनले राम्रो प्रकारले हामीलाई ज्ञानहरू दिइरहेको छ। अनि हामी अन्धकारमा छैनौँ, ज्योतिको सन्तान भएपछि हामी ज्योतिमा छौँ। हालेलुया। यो हामीलाई यो बत्ती छैन भने हामीले केही पनि गर्न सक्ने छैनौँ। यहाँ कसैले यो परमेश्वरको वचन हामी हेर्नुलाई पनि धेरै गाह्रो पर्थ्यो, उज्यालै चाहिन्थ्यो। भनेपछि यो अन्धकारबाट हामीलाई ज्योतिमा यी सबै कुरा सृष्टि गर्ने पनि परमप्रभु नै हुनुहुन्छ। हालेलुया। हुन्छ, हामी 10लाई पनि पढौँ।
किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ र प्रभुलाई मन पर्ने के हो सो सिक्ने कोसिस गर।
हालेलुया। परमप्रभुले हेर हामीलाई वचनमा कति मिठास दिएको छ है। तपाईँ हामी सबै कुराबाट अलग भएर उहाँको राज्यमा बढ्न सकेको छौँ।
उहाँको धार्मिकतालाई पाएका छौँ अनि उहाँमा हामी रमाइरहेका छौँ। हालेलुया। 11ले पनि।
अन्धकारका निष्फल कार्यहरूमा भाग नलेऊ, बरु तिनलाई प्रकट गरिदेऊ।
हालेलुया। अब हेर्नुहोस्, यो 11ले पनि भनिरहेको छ हामीलाई, संसारमा हामी एउटा हाम्रो व्यक्ति पास्टर बाबु हुनुहुन्थ्यो अनि भन्दै गर्नुहुन्थ्यो बेला बेला वचन बोल्दै गर्दै पनि के भन्नु खोजेको रहेछ भन्दाखेरि चाहिँ यो वचनलाई सायद घोषणा गरेको रहेछ क्या हो। विश्वासीलाई चाहिँ जब तक प्रभुको वचन सुन्ने बेलामा विभिन्न किसिमको बाधाहरू आउँछ अरे है। आज यो वचनले भनेअनुसारले हो भने हामी यो सन्डेको दिन चाहिँ एउटा बहुमूल्य दिन, उहाँले हामीलाई आशिषित दिन दिनुभएको रहेछ। हालेलुया। अनि यो समयमा चाहिँ हामी मण्डलीमा रमाउने अनि परमप्रभुको वचन सुन्ने हामीलाई यो समय दिनुभएको रहेछ। हालेलुया। अनि त्यही भएको कारणले गर्दा एकजना पास्टरले भन्नुहुन्थ्यो, हामी विश्वासीलाई चाहिँ नि एउटा विश्वासीलाई चाहिँ एउटा बहाना हुन्छ अरे क्या। अनि यो बहाना चाहिँ कहाँबाट आउँछ भने चाहिँ शैतानबाट आउँछ अरे। अनि यो बहाना चाहिँ येशूको नाममा हटाउनुपर्छ। येशूको नाममा हटाउन सकेन भने शैतानको गहना हुन्छ अरे। हालेलुया। अनि मैले अघि विगत समयमा हामीले यो कुरा जुन कुरा यो बोल्छौँ नि, हामीले परमेश्वरको वचन हामी जब त बोल्छौँ नि, घोषणा गर्छौँ नि, छुटकारा पाउँछ नै पाउँछ।
महिमा होस्।
हालेलुया।
आमेन, आमेन।
हामीले घोषणा गर्न चाहिँ सक्नुपर्छ।
महिमा होस् प्रभु।
हामीले घोषणा गर्न सकेन भने सक्दैनौँ। परमप्रभुलाई धन्यवाद दिउँ। यो समय उहाँले के भन्नुभएको छ भने 6 दिनको लागि चाहिँ तिमीहरूको घर परिवारको लागि, व्यवसायको लागि जुटाइदिएको छ, तर सातौँ दिन चाहिँ मेरो बहुमूल्य भेटघाट हुने समय दिनुभएको छ। हालेलुया।
आमेन।
परमप्रभुले यो प्रतिज्ञा गर्नुभएको छ। यो कारणले हामी जस्तो आवश्यकमा भए पनि आफ्नै बुवा, आफ्नै दाजुभाइ, परिवारमा कोही घटौली भयो भने पनि पहिला प्रभुलाई धन्यवाद दिएर मात्रै त्यो काम गर भन्छ। हालेलुया। हामीले यो बुझ्नुपर्छ। तर मानिसहरू आज कति हामी संसारमा छौँ, शरीरमा भएको कारणले गर्दा हामी हताश हुन्छौँ, फिक्री गर्छौँ, घुँडै टेक्छौँ, रुन्छौँ, कराउँछौँ। त्यो शरीरमा संसारमा भएको कारणले मात्रै हो। हालेलुया। आत्मामा वचनमा जिउन सक्यौँ भने हामी त्यसलाई पनि हामी मनन गर्न सक्छौँ। जे गर्नुभयो परमप्रभुले गर्दै हुनुहुन्छ, त्यो समय मेरोमा पनि आउँछ, तपाईँकोमा पनि आउँछ भन्ने हामीले बुझ्नु चाहिँ पर्छ। हालेलुया।
हालेलुया।
12लाई पनि
किनकि तिनीहरूले गुप्तमा गरेका कामहरूका विषयमा भन्नु पनि शर्मको कुरो हो। 13 पनि।
पढिदिउँ 13 पनि।
तर ज्योतिद्वारा कुनै कुरा प्रकट गरिँदा त्यो प्रष्टै देखिन्छ। त्यो कुरा जो प्रष्टै देखिन्छ त्यो ज्योति हो।
हालेलुया। यो वचनले हामीलाई के जनाउँछ भन्दाखेरि हामी धेरै अब परमप्रभुमा आएर त हामीले यो काम गरेको छैनौँ, यदि गर्दैछौँ भने पनि परमप्रभुले यहाँ वचनले भन्दै हुनुहुन्छ, नराम्रो काम, नराम्रो व्यवहार चाहिँ कहिले गर्छ भन्दाखेरि चाहिँ अँध्यारोमा अथवा छलकपट गरेर हामी गर्छौँ। तर परमेश्वरले यहाँ मुनि 13लाई भन्दैछ, तिमीहरू अँध्यारोमा गर्दै गरेको व्यवहार पनि एक दिन परमप्रभुले देख्नुहुनेछ। हालेलुया। यो अँध्यारो पनि परमेश्वरकै सृष्टि हो, यो उज्यालो पनि परमेश्वरकै सृष्टि हो। हालेलुया। त्यही कारणले गर्दाखेरि मैले बिहान उहाँ हुँदाखेरि मैले सुन्थेँ कतिवटा कुरा, तपाईँहरूले बोलेको कुराहरू यो भित्ताबारले पनि सुन्नुहुन्छ है, अन्तिमको दिनमा यो भाटाको बेराले पनि बोल्छ है भन्थ्यो। अनि मैले के भन्नु खोजेको होला भन्ने कुरा चाहिँ मैले यो वचनबाट थाहा पाएँ कि हामीले जब त अँधेरोमा हामी जुन नराम्रो काम चाहिँ उज्यालोमा भए कहिले पनि गर्दैनौँ, अँधेरोमा कामहरू गर्ने कुराहरू चाहिँ यो सबै कुरा चाहिँ त्यो दिन यी भित्ताबारले पनि गवाइदिनेछ। हालेलुया। त्यही कारणले गर्दाखेरि हामी ज्योतिको सन्तान छौँ, ज्योतिमा रमाउँछौँ, परमेश्वरको महिमा गर्छौँ। हालेलुया। हामी कहिले पनि यी अन्धकारको शक्तिलाई हामी खारेज गर्छौँ, क्यान्सल गर्छौँ, त्यो बाटोमा हिँड्दै हिँड्दैनौँ। हालेलुया। तपाईँ हामीलाई एउटै सोच गर्नुहोस् कि आज म त्यो कुनै नराम्रो काम गर्छु भनेर मैले सोचेँ, तर त्यो सोचेको बित्तिकै भित्र आत्मा मलाई कसैले देख्छ कि कसैले केही भन्छ कि भन्नेको आत्मा तपाईँलाई भित्र जिज्ञासा भयो भने तपाईँ अघि नबढ्नुहोस्। हालेलुया। ती परमेश्वरले अघि नै तपाईँको जुन नराम्रो काममा जाने बाटोलाई ढोका बन्दै गर्दै हुनुहुन्छ। हालेलुया।
हालेलुया।
जब त तपाईँ जा त्यो काम गरे छोड भनेर तपाईँलाई जबरजस्ती नै गर्छ भने ती दुष्टको सङ्गतमा तपाईँ पर्यो भनेर जान्नुपर्छ। हालेलुया।
हालेलुया।
ती तपाईँले अँधेरोमा त गर्दै हुनुहुन्छ होला, गर्नुहुन्छ, जे काम गर्नुहुन्छ असफलताको कुराहरू गर्दै हुनुहुन्छ होला, तर एक दिन बग्ने नै छ। हालेलुया। त्यो घरको अथवा त्यो ढुङ्गा मुढाले पनि एक दिन तपाईँ हामीलाई गवाई दिनेछ। हालेलुया। साँचो कुरालाई साँचो गवाई दिनेछ, खराब कुरालाई खराबै गवाई दिनेछ। हालेलुया।
हालेलुया।
त्यही कारणले गर्दाखेरि हामी साँच्चै प्रभुको वचनमा हामी जिउन सक्यौँ। जुन चाहिँ हामीलाई ती आत्माहरूलाई भित्र जिज्ञासा आउँदैछ भने चाहिँ हामी त्यसमा ए तँ अब नराम्रो सोच विचार मेरो आत्मामा हाल्दैछस्, त दुष्टो मलाई चम्काउँदैछस्, तँलाई म खुट्टामा नि थिच्नुहोस्, प्रार्थना गर्नुहोस्। हालेलुया। तपाईँलाई सही सफलता बाटोमा हिँडाउन चाहनुहुन्छ।
हालेलुया।
14लाई पनि हामी पढौँ।
यसैले यस्तो भनिएको छ, ए निद्रामा परेकाहरू, जाग र मरेकाहरूबाट उठ, र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ।
हालेलुया। मैले भन्दै थिएँ तपाईँ हामीलाई प्रकाश चाहिँ कहाँबाट आउँछ हो? यस्तैबाट आउँछ। तपाईँहरूलाई मैले भन्दै थिएँ यहाँ जुन कुराहरू प्रकाश चाहिँ कहाँबाट आउँछ भन्दाखेरि यहीबाट हो। तपाईँलाई झस्काउँदै हुनुहुन्छ, त्यो कहाँबाट आएको? परमप्रभुबाट आएको। हालेलुया। परमप्रभुबाट आएको र उहाँले झस्काउँदै हुनुहुन्छ, ए छोरा तँ कुन ठाउँमा जाँदैछस्, तँ कुन ठाउँमा तँ फसिनु खोज्दैछस्, तेरो बाटो त्यो होइन यो बाटो भनेर उहाँले झस्काउँदै हुनुहुन्छ। हालेलुया।
हालेलुया।
अनि त्यो झस्काउने चाहिँ कहाँबाट आएको हो भनेर तपाईँ हामीले खेलाउनुपर्छ, निर्णय गर्नुपर्छ। सट्टै हामी यो वचनतिर गयौँ भने त्यो बाटो हिँड्दै गरेको बाटो पनि हामी बिर्सिनु पर्दछ। हालेलुया।
हालेलुया।
यो वचनले हामीलाई यति सचेत गराएको छ, यति राम्रो हामीलाई शिक्षा दिइरहेको छ। हालेलुया। यो ज्ञान बुद्धि चाहिँ हाम्रो ज्ञान र बुद्धिले चाहिँ एउटा नरक कुण्डमा र एउटा नहुने कुराहरूतिर हामीलाई लान्छ भने, तर परमेश्वरको वचनले चाहिँ हामीलाई सफलतामा लाने हुनेछ।
हालेलुया।
हालेलुया। हामी 15लाई पनि पढ्नेछौँ।
यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिसहरू जस्तो होइन तर बुद्धिमान जस्तो।
हालेलुया। हेर्नुहोस्, तपाईँ हामीलाई कति बुद्धिमानी बनाउनु भएको छ। हालेलुया। परमप्रभुले हामीलाई यति बुद्धिमानी बनाएको छ कि अब उहाँको छोराछोरी कहिले पनि समस्यामा नफसोस्, अन्धकारमा नफसोस् भनेर चाहिँ हामीलाई यति मजाले वचनले हामीलाई सचेत गराएको छ। हालेलुया। हामीलाई पहिला नै उहाँको ज्योति दिइसक्नु भएको छ। त्यो ज्योतिमा हामी हिँडिरह्यौँ भने हामी अन्धकारमा कहिले पनि फसिने छैनौँ। हालेलुया। परमप्रभुले यो वचन हामीलाई मिठो वचन दिनुभएको छ। अनि हामीले जुन कुराहरूलाई, हामी जुन अन्धकारको कुराहरूलाई सम्झिन सोच्छौँ नि, तर परमप्रभुको यो वचन हामीले याद गऱ्यौँ भने हामी कहिले पनि फसिन सक्दैनौँ। हालेलुया। परमप्रभुले हामीलाई ज्ञानी बनाउनु भएको छ, बुद्धि दिनुभएको छ, विवेक दिनुभएको छ। अनि भन्नुहुन्छ उहाँले, ए छोराछोरी हो, तिमीहरूको सोच र विचार र मेरो सोच र विचार आकाश र पतालको फरक छ। हालेलुया। परमप्रभुले भन्दै हुनुहुन्छ। हामी 16लाई पनि पढ्नेछौँ।
समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। 17ले, यसै कारण मूर्ख नहौ, तर प्रभुको इच्छा के हो बुझ। के छ सो।
हालेलुया। हामीलाई 16-17ले पनि भनेको छ। कति मजाले हामीलाई सिकाइरहेको छ। यो कहाँबाट आएको भन्दा परमप्रभुको प्रकाशबाट आएको हो। हालेलुया।
हालेलुया।
परमप्रभुले यति मजाले हामीलाई भनिरहेको छ, तिमीहरूको जीवनमा चाहिँ तेल नभएको धिब्री जस्तो नहो। तिमीहरूलाई त मैले पहिले नै तिमीहरूलाई दिइसकेको छु ज्योति। तिमीहरूको अगाडि सबै मेरो ज्योति प्रकाश दिइसकेको छु। अब त्यो अन्धकारमा नफस, त्यो ज्योतिलाई पछ्याऊ। हालेलुया।
हालेलुया।
अनि हामी ज्योतिलाई पछ्याउने व्यक्ति हौँ। हालेलुया। हामीलाई हरेकको कुरा समस्याहरू आउँछ होला, हामीलाई विभिन्न किसिमको बानाहरू आउँछ होला, हामीलाई हरेक कुराहरूको खाँचो पर्ला, तर फिक्री नगरौँ। हालेलुया। परमप्रभुले ती सबै कुरालाई हामीलाई यी रात हिँड्ने, अन्धकारमा हिँड्ने शक्ति त नाश गरेर उहाँले एउटा जीवनको ज्योति दिनुभएको छ भने हामी किन फर्किनु छ?
हालेलुया।
हालेलुया। अनि यो उहाँको परमप्रभुको महिमा गर्ने दिन, छुट्टैको दिनलाई चाहिँ हामी आउँछौँ, रमाउँछौँ, उहाँमा सम्बन्ध नजिक त घनिष्ठ भएर उहाँसँग रमाउन चाहन्छौँ। हालेलुया। हामी यो दिन चाहिँ बहुमूल्य दिन सोच्नुपर्छ। यो दिनलाई चाहिँ हामीले हरेक कुराहरू घरमा जस्तो परिस्थिति होस् तर आएर प्रभुसँग रमाउनुपर्छ। हालेलुया।
हालेलुया।
यो हामी छोटो समय छ, आराधना भनेको छोटो समय। यो छोटो समयमा यति रमाउनुपर्छ, यति फिक्री गर्नुपर्छ प्रभुलाई, यो देऊ त्यो देऊ होइन, यो समय चाहिँ खालि धन्यवाद दिने समय मात्रै हो। हालेलुया। मलाई जीवन दिनुभयो, परिवारलाई जीवन दिनुभयो, मेरो छरछिमेकीलाई तपाईँमा रमाउनु पाएको छ प्रभु, धन्यवाद भनेर चाहिँ हामी शब्द निकाल्न सक्छौँ। हालेलुया। मैले सुनेको छु कति ठाउँमा विश्वासीले, प्रभु मेरो खाँचो छ, मेरो श्रीमान यस्तो छ त्यस्तो छ, प्रभु उहाँलाई बतलाइदिनुहोस्। होइन नि, चर्चमा आउने दिन त परमप्रभुलाई धन्यवाद दिने समय हो। हालेलुया। यो छोटो आराधनामा हामीले हरेक कुरा प्रार्थना गर्छौँ। प्रार्थनाको हरेक कुरो पल पलको समय छ, हामीले प्रार्थना गर्ने, दुष्टलाई डाँट्ने एउटा समय छ है, एउटा प्रभुलाई धन्यवाद दिने यो आराधनाको समय आराधनामा छ है। हामीले कति त्यो गरिरहन्छौँ। अनि हामी चाहिँ बढी के गर्छौँ, आफै नाच्नु जाँदैन, आँगन टेढो लडी त हाल्छ। अनि हामी डाँट्छौँ, ए दुष्ट मेरो खुट्टा टेक्नु दे। दुष्टले बिचरा कहाँ लडाउँछ, खुट्टा दोडा खुट्टा परमप्रभुले दिइरहनु भएको छ। अनि हामी डर टेकेर चाहिँ हामी ख्रिस्टमा अघि बढ्न चाहियो भने कहाँबाट दुष्टले लडाउनु पाउँछ? हालेलुया। अनि हामी धेरै प्रार्थना गर्दाखेरि कति ठाउँमा प्रार्थना गर्दा हामी गल्ती गरिरहेको हुन्छौँ। दुष्टलाई बिना बित्थामा जिस्काइरहन्छौँ, शैतानलाई बिना बित्थामा जिस्काइरहन्छौँ, शैतानलाई डाँट्ने बेलामा डाँट्दैनौँ, प्रभुलाई धन्यवाद दिने बेलामा धन्यवाद दिन सक्दैनौँ। कति प्रायमा त्यस्तो सुनेको छु। तर हाम्रो हरेक कुरामा समय, पल पल समय छ, प्रभुलाई धन्यवाद दिने समय छ, शैतानलाई कुन समयमा डाँट्नुपर्छ त्यो समय छ, होइन? अनि हामीलाई त प्रथममा त्यो शैतानलाई डाँटिरहनु पर्ने आवश्यक पनि छैन। परमप्रभुले एउटै शब्दमा मात्रै प्रार्थना गरेको छ, येशूको नाममा उठिसकेको छ। हालेलुया।
हालेलुया।
अब हामीले यो कति ठाउँमा यो कुरा गर्यो भने अनौठो लाग्छ। प्रत्येकलाई गवाई दिनु, प्रत्येकले एउटा एउटा भार उठाउनु मेरो लागि हो भने समग्रमा बसेर प्रार्थना गर्दा येशूको नाममा सबै गरेर हटिसकेको हुन्छ। हालेलुया। हामी 18लाई
दाखमद्यले नमातियोस्, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले परिपूर्ण हौ।
हालेलुया।
हालेलुया।
हेर्नुहोस्, तपाईँ हामी चाहिँ यो दाखमत भन्दाखेरि मानिसले कतिवटा कुरा अप्ठ्यारो सोच्छ, तर पवित्र आत्माले मात्योस् भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ परमप्रभुमा रहेर घमण्ड गर, परमप्रभुमा रहेर उहाँमाथि अघि बढ। हालेलुया। हामी कहिले कहिले शरीरमा छौँ, संसारमा छौँ, रिसाइहाल्छौँ, तर त्यो नरिसाउ भन्नु आँटेको। नरिसाउ, तिमीहरू पवित्र आत्माले मातिनु भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि परमप्रभुको आत्माको वचनहरू हामी हेर्नु छ अनि उहाँमा जिएर अघि बढ्यो भने चाहिँ हामी त्यही दाखमतले मात्ने होइन, परमेश्वरको आत्माले मातिन्छ। हालेलुया। हामीले यसलाई याद गर्नुपर्छ। हामीले यसलाई याद गरेनौँ भने हामी घमण्ड आउँछ। म जहिले भन्छु, हामीलाई संसारमा धेरै प्रकारको मानिसहरू छ, धेरै प्रकारको चर्चमा योजना चलाउने छ, कतिजना धेरै पढेको व्यक्तिहरू एक प्रकारको घमण्ड आउँछ, धन सम्बन्धी प्रशस्त भयो भने घमण्ड आउँछ, पढ्दै नपढ्दा पनि एउटा घमण्ड आउँछ। किन भन्दा यो घमण्ड हामीलाई परमप्रभुले दिएको घमण्ड चाहिँ होइन, तर आफैले आफैलाई घमण्ड निकालेको हो। हालेलुया। परमप्रभुले त अघि नै भनिसकेको छ, घमण्ड होइन, परमेश्वरको दाखमतले होइन, पवित्र आत्माले मात्रै हो भनेर भन्नु खोजेको कारण चाहिँ हामी कति ठाउँमा शरीरमा भएको कारणले गर्दा घमण्ड आउँछ, तर परमप्रभुलाई महिमा होस्। हामी यो वचनहरूबाट सिक्दै जानेछौँ अनि सिकेको पनि छौँ अनि हामी नयाँ भएर जाने पनि छौँ, नयाँ पनि हुँदैछौँ। हालेलुया। अनि मैले अस्ति मात्रै भन्दै थिएँ, अब यो डिसेम्बर नयाँ 19मा अब हामी नयाँ काम गर्नुपर्छ, हामी नयाँ बदलिनुपर्छ। अब पुरानो कुरो बाइबलले भन्छ तिमीहरू हिजोको कुरो वास्ता नगर, हिजोको कुरालाई छोडिदेऊ, अब नयाँ कुरालाई सुरुवात गर है। परमेश्वरको वचनले हामीलाई यो ज्ञानहरू दिनुभएको छ। अनि हामीले यसमा अब यो 18 भरि हामीले परमप्रभुको नयाँ काम गरेर ल्यायो, अब यो 19मा पनि अझै नयाँ काम गर्नेछ। हालेलुया।
आमेन।
19 र 20 पनि।
एउटाले अर्कासँग भजन, गीत र आत्मिक गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सधैँ सबै कुराका निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाऊ।
आमेन। हेर्नुहोस्, अब यहाँ के हामी चर्चमा आउँदा मात्रै या अथवा घरमा बस्दा मात्रै अथवा हिँड्दा मात्रै, सबै कुरामा भन्नुभएको छ। हालेलुया। हामी जहिले सक्छौँ, जहिले गाउन सक्छौँ, जहिले प्रार्थना गर्न सक्छौँ, जुनै घडीमा पनि हामी सक्छौँ। हालेलुया। परमप्रभुले हामीलाई यो ज्ञान किन दिनुभयो भन्दाखेरि चाहिँ हामीलाई अब जहिले पनि अँधेरोमै मात्रै बसेर एउटा कोठामै मात्रै रुने होइन, तर मेरो महिमा चाहिँ यस्तो प्रकारले होस्, हिँडाइमा डुलाइमा काम व्यवसाय गराइमा पनि यो गाओस् धुन साथले। मैले सुन्दै थिएँ हिजो मात्रै, कुन तरिका हो, सोम भाइले भन्दै हुनुहुन्थ्यो कम्पनीमा या कहाँ गाउनुभयो अथवा के गर्नुभयो, उहाँको स्वर भाँसियो भन्दै हुनुहुन्थ्यो र पनि प्रभुलाई धन्यवाद दिँदै हुनुहुन्थ्यो। हालेलुया। परमप्रभुको प्रशंसा चाहिँ जुनै ठाउँमा पनि गर्न सकिन्छ। हालेलुया। ती कम्पनीमा होस्, घरमा होस्, बडार कुडारमा होस्, भाँडा मसाउँदै गर्नुहोस्, जे गर्नुहोस्, तर परमप्रभुले त्यही चाहनुहुन्छ रमाउनुलाई। हालेलुया।
हालेलुया।
उहाँको एउटै खुसीको कुरा त्यही छ कि परमप्रभुले जहाँ पनि मेरो नाम उच्चारण गरौँ, जहीँ पनि उहाँसँग म सम्बन्धमा रहौँ भन्ने उहाँको चाहना हो। हालेलुया। अनि उहाँको काम चाहिँ त्यो हो कि आफूले बनाएको सृष्टि गर्नुभयो, मैले गरेको सृष्टि गरेको छोराछोरीले टाढो नहोस्, नजिक होस् र जहिले पनि मसँग रमाओस्। हालेलुया। उहाँको चाहना त्यही हो है। म सर्टकटमा आइसकेको छु। भजन सङ्ग्रह 19 को 9 र 10 पनि पढिदिनुहोस् न एकचोटि।
परमप्रभुको भय स्वच्छ छ, अनन्तकालसम्म स्थिर रहने। परमप्रभुका विधिहरू सच्चा छन्, ती स्वार्थ धर्ममय छन्।
हालेलुया। यो भजन सङ्ग्रह अलिकति छोएको छु मैले। हामी अन्त्यसम्म स्थिर रहनु चाहिँ आवश्यकता रहेछ। हालेलुया। अहिले भर्खर मात्रै एउटा युट्युबमा गीत गाएको, सायद नेपालबाटै होला, एउटा गाइरहेको थियो। त्यो गाउँदाखेरि कति मजाले गाएको छ, यी अन्त्यको दिनहरू रहौँ, स्त्री रहौँ भन्ने खालको गीतहरू गाइरहेको थियो। हालेलुया। अनि यो जुनै गीतले पनि परमप्रभुको महिमा हुने कामहरू भइरहेको छ।
हालेलुया।
देश विदेशमा, नेपालमा अहिले विभिन्न किसिमको सटआउटहरू आइरहेको छ, देश देशमा विभिन्न किसिमको सटआउट आइरहेको थियो। यही अमेरिकामा पनि मैले आएको बित्तिकै टेक्सासको एउटा घटनाहरू सुने। विभिन्न किसिमले मानिसहरूलाई यी अत्याचार भइरहेको छ विश्वासीहरूलाई, तर र पनि परमप्रभुले छोड्नु भएको छैन। हालेलुया। जहाँ विरोध गर्छ, जसले विरोध गर्छ, तर उहाँलाई नै ख्रिस्टले प्रेम गरिरहनु भएको छ। हालेलुया। परमप्रभुले चाहिँ त्यो चाहनुहुन्छ, जसले मलाई विरोध गर्छ, जसले मलाई घृणा गर्छ, तर म कहिले पनि माया मार्नु छोड्दिनँ, उहाँलाई म प्रेमै गरिरहन चाहन्छु। हालेलुया। प्रभुले तपाईँ हामीलाई प्रेमै गरिरहनु भएको छ। 11लाई पनि पढिदिउँ न।
10 को होला।
ए 10 र 11 पनि सँगै।
सुनभन्दा पनि ती बढी चाहना गर्ने योग्य छन्, निखुर सुनभन्दा पनि ज्यादै बढी, चाकाबाट टपक्ने महभन्दा बढी गुलिया। अनि 11ले ती बाटै तपाईँको दासले चेतावनी पाउँदछ, ती पालन गर्दा ठुलो इनाम मिल्नेछ।
हालेलुया। हामीलाई यो 10 र 11 ले पनि भन्छ, तपाईँ हामीले यदि उहाँमा अनन्त जीवन बिताउनु छ भने चाहिँ हामीले संसारमा रहँदै उहाँको महिमा गरिरहनु पर्दछ। हालेलुया। अनि क्याम्पमा चाहिँ हामी यस्तो गर्थ्यौँ, अहिले यहाँ त पर्दैन। क्याम्पमा चाहिँ मैले यस्तो शिक्षा पनि दिन्थेँ, आज जो कोही आयो चर्च बढार्नु पर्थ्यो, कार्पेट हुन्थ्यो, धुलो मैला हुन्थ्यो, बालबालिकाले मिठाई खान्थ्यो, के खान्थ्यो, चक्लेट खान्थ्यो, धुलो मैला हुन्थ्यो। अनि मैले के भन्ने गर्थेँ भन्दाखेरि चाहिँ, आज यदि परमेश्वरको नजिकता उहाँको प्रेममा स्थिर रहनको लागि चाहिँ जो छिटो हुन्छ उहाँले आउँदो हप्ता सफा गर्छ। हालेलुया। उहाँहरू उछिन पछिन आउँथ्यो चर्चमा आएर। अब यहाँ अमेरिकामा त पर्दैन, जुत्ता लाउनु छ। उहाँ नेपालमा त जुत्ता लगाइ हुँदैन थियो, जुत्ता लाउँदा चर्चमा आउँदा त खिसी गर्थ्यो है, जुत्ता लाएर कहाँ पुलपिटमा हो भन्थ्यो, दिँदैन थियो। अनि बाहिरै फुकाएर कति हिलो माटो चप्ली नानीहरूलाई टिप्नु गयो, ल्यायो, माटोभित्र आउँथ्यो, सफा गर्नको लागि गर्थ्यो। तर परमप्रभुले चाहिएको छ के छ भन्दाखेरि चाहिँ तिमीहरूले इनाम पाउनुको निम्ति चाहिँ संसारमा हुँदैखेरि तिमीहरूले गर्नुपर्छ। हालेलुया। अब तपाईँ हामी चर्च आउँछौँ, उहाँमा रमाउँछौँ, उहाँमा क्रोस भजन गाउँछौँ, उहाँलाई महिमा दिन्छौँ, उहाँको वचन बोल्छौँ। किन भन्दाखेरि चाहिँ संसारमा सिकेको कुराले, जानेको कुराले एक दिन इनाममा स्वर्गमा हामीले पाउनेछौँ। हालेलुया। परमप्रभुले कति मजाले भनेको छ, तिमीहरूले संसारमा त दुःख पाउला, पीडा पाउला, कष्ट होला, तर तिमीहरूको अनन्त जीवनमा छ। हालेलुया। उहाँले तयारी राखिरहनु भएको छ हाम्रो जीवनमा। हामी खुसी रहनुपर्छ। संसारमा हरेक कष्ट हुन्छ, दुःख हुन्छ, शोक हुन्छ, तर एउटै कुरो छोइदिउँ अलिकति, तिमीहरू संसारमा शोक मान्नेहरू चाहिँ स्वर्गमा के हुनेछ? हाँस्नेछौ। हालेलुया। तपाईँ हामी यहाँ धेरै चर्चमा आउनलाई जाडो महिनामा पनि कष्ट गरेर हामी आउँ जाउँ कि नजाउँ भनेर हामी यहाँ धेरै जिज्ञासा हुन्छ, तर एउटै मनन गरौँ, चर्च आउनु चाहिँ स्वर्गमा इनाम पाउनु हो। हालेलुया। हामीले मनन गरौँ, किन परमेश्वरले हामीलाई सिकाएको छ, तिमीहरूलाई संसारमा बिलिएर नजाऊ, हराएर नजाओस्, मृत्यु पछि पनि तिमीहरूलाई जीवन पाओस् भनेर चाहिँ यो हामीलाई परमेश्वरले यी वचनहरू सिकाएको छ। हालेलुया। त्यही कारणले गर्दाखेरि हामीले गर्नुपर्ने प्रतिज्ञा संसारमा भन्ने गर्छ नि, तिमीहरूले संसारमा जे रोप्छ त्यो फल पाउनेछ। हालेलुया। हामी संसारमा गर्छौँ, परमप्रभुको जहिले हामी महिमा गर्छौँ नि, जहिले उहाँको आराधना गर्छौँ नि, परमप्रभु उहाँ स्वर्गमा आनन्दित रहिरहेको छ। हालेलुया। तपाईँहरू हाम्रो पल पल एउटा एक एकजनाको नामहरू काटेर उहाँले हेरिरहनु भएको छ। उहाँ विचार गरिरहनु भएको छ, मेरो छोराछोरी कतिको आराधना गरिरहेको छ, दुष्टको आराधना गरिरहेको छ कि मेरो आराधना गरिरहेको छ, उहाँले सोचिरहनु भएको छ। हालेलुया। रमाइरहेको छ, उहाँ यतिखेर रमाइरहनु भएको छ। ओ मेरो जीवित वचन बोल्दैछ फल्नाले, मण्डलीले यो शिक्षा दिँदैछ, मण्डलीले के गर्छ नि, यो वचनमा जिउँछ जिउँदैन नि, उहाँ एउटा फिक्री रहिरहेको हुन्छ, हाम्रो लागि फिक्री गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। हालेलुया। कहिले पनि उहाँले नाश होस् छोराछोरी भनेर कहिले सोचेको छैन, तर उहाँले एउटै कुरा मात्रै सोचेको छ, उहाँले अनन्त जीवन पाओस्। हालेलुया। उहाँले ती कुराहरू मात्रै सोचिरहेको छ। हालेलुया। त्यही कारणले गर्दाखेरि मैले सुरुवातमा एउटा कथाबाट सुरुवात गरेँ। अनि हाम्रो मानिसको नाम कहिले गर्नुपर्दछ, हाम्रो जीवनमा काम कुन तरिकाले गर्नुपर्ने रहेछ भन्ने कुराहरूदेखि लिएर मैले यो वचन सर्टकटमा भन्दा पनि मैले ठिक टाइममै सकेको छु जस्तो लाग्छ। प्रभुलाई महिमा भएको होस्। हामी छोटो धन्यवाद दियौँ परमप्रभुलाई। धन्यवाद।